पार्टीको चिन्ता गरेर लेख्ने, चिन्तन गर्ने, पार्टी कमजोर भयो भने उहाँले धेरै किताबहरू प्रकाशन गर्नुभएको छ। दाइ, तपाईँ जस्तो असल योद्धा, साहित्यकार, बीपीको एउटा फाँट साहित्य पनि थियो, त्यो साहित्यमा तपाईँको उच्च सम्मान छ। तपाईँले आज त्यो दर्पण लेखेर चाहिँ हामीलाई नेपालको इतिहास, हिजो जनमत सङ्ग्रह भयो तर सरकारसँग आज राज्यसँग कुनै डाटा छैन, कतिजनाले भोट हालेको थियो, मतदान के भएको थियो, के के दस्तावेज छन्, कुनै दस्तावेज आज राज्यसँग छैन। बीपीले त्यो बेलामा जनमत सङ्ग्रह गराउन चाहन्छु नै कुरा थिएन, हामी कथा जस्तो उहाँसँग सुन्थ्यौँ। त्यो 36 सालको आन्दोलनमै हामी बालबालिका भए पनि सक्रिय रूपमा भाग लिएका थियौँ र त्यो हामीले कथा सुनेको तपाईँले आज दस्तावेज सहित पुस्तक प्रकाशन गरेर देशलाई एउटा इतिहास जिम्मा लाउनु भएको छ। त्यो बेलाका धेरै दस्तावेजहरू तपाईँले नेपाली जनतालाई दिनुभएको छ। यो लेख तपाईँको मात्रै होइन, यो प्रकाशन तपाईँको मात्रै होइन, यो राष्ट्रको सम्पत्ति हो। तपाईँप्रति हार्दिक आभार र बधाई दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
जनमत सङ्ग्रह दर्पण पुस्तकको लोकार्पण समारोहका सभापति नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सभापति सुजेन्द्र तामाङज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय शशाङ्क कोइराला दाई लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पार्टीको जिल्ला, क्षेत्र, नगर कार्य समितिका साथीहरू, पार्टीका शुभेच्छुक साथीहरू, विद्यार्थी साथीहरू, तरुण साथीहरू, महिला संघका दिदीबहिनीहरू, सबैमा म एकमुष्ट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। धेरै महत्त्वपूर्ण कुराहरू आइसकेका छन् र अझै महत्त्वपूर्ण कुराहरू अब आजको कार्यक्रममा प्रखर वक्तै भनेर शङ्करजी पछाडि महेश दाई हुनुहुन्छ। महेश दाईले शङ्करजीले बोलिसके पछाडि र महेश दाईले बोल्न बाँकी हुँदा बिचमा बोल्ने मान्छेले कति भाँती पुर्याएर कति कुरा पुर्याएर बोल्छु त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने जिम्मा छोडिदिएँ मैले। म साह्रै धेरै बोल्न जान्ने मान्छे होइन, अलिअलि टाटा टुटु बोल्छु। धेरै प्रखर वक्ता पनि होइन, प्रखर विद्वान पनि होइन। औसतमा काङ्ग्रेसको एउटा सामान्य कार्यकर्ता हुँ। आज परिस्थिति जन्य कारणले केन्द्रीय सदस्यको रूपमा यहाँ उपस्थित छु। तसर्थ म आफूलाई काङ्ग्रेसको कार्यकर्तै भएकोमा गौरवान्वित महसुस गर्छु। मभन्दा अगाडि बोल्दै गर्ने केदार भण्डारी दाईले बडा प्रेमपूर्वक गिरिराज दाईलाई यो जनमत सङ्ग्रह दर्पणमै मैले पहिला प्रवेश गरेँ। गिरिराज दाईलाई भन्नुभयो, दाईको चाहिँ लेख्ने पढ्ने यो बीपीको एउटा विधा पनि हो, साहित्य कला साहित्य विधा पनि हो, त्यतैतिर बल गर्दा राम्रो हुन्थ्यो होला भने जसरी बोल्नुभयो। हाम्रो धरानको गजब छ। हामी गिरिराज दाईको पुस्तक लोकार्पण यति प्रेमले गर्छौँ, यति राम्रो कार्यक्रम गर्छौँ, यसरी एकजुट हुन्छौँ, तर गिरिराज दाईलाई क्षेत्रीय प्रतिनिधि हराउँछौँ हामी। धरानको गजब छ। म यो काङ्ग्रेसको कार्यकर्ता हुँ, काङ्ग्रेसका साथीहरू मात्रै भएको ठाउँमा बोलिरहेको छु भन्ने कुरा सम्झिँदै बोल्दैछु है, यसलाई अन्यथा नलिनु होला। दोस्रो गजब कुरा छ हाम्रो, हामी एकपटक एक भयौँ यहाँ चुनावमा। 74मा पनि हामीले सांसद पाएनौँ, 74मा पनि गठबन्धनमा गयो यो क्षेत्र सुनसरी क्षेत्र नम्बर 1, 79मा पनि गठबन्धनमा गयो। अब कहिले के हुन्छ पोलिटिकल चेन्जेस थाहा छैन हामीलाई, घटनाक्रम के हुन्छ थाहा छैन। अनि हामी जम्मा जम्मी एकपटक सबै काङ्ग्रेस एक भयौँ, उपनिर्वाचनमा तिलकजीलाई जितायौँ हामीले। अब हामी एकै हुँदैनौँ, हामी एक हुँदैनौँ भने हामीसँग दुईटा विकल्प छन्। एक थरीले पार्टी कब्जा गरिरहने, 20 जना 40 जना कति हुन्छ भेला भइरहने, कब्जा गरिरहने। अनि अर्को थरी त्यो कब्जा गर्ने गरिमान्ने भन्दा बाहिर बसिरहने, अनि एकले अर्कालाई सहयोग नगर्ने, हारिरहने, हराइरहने, यही हो हाम्रो नियति। दोस्रो, तेस्रो, म कार्यकर्ता हुँ है, जङ्गलबाट मासतिर लागेपछि म काङ्ग्रेसको कार्यकर्ता मात्रै हुँ, म केन्द्रीय सदस्य होइन। मलाई यहाँको सङ्गठनको निरन्तर चिन्ता छ, किनभने यो सङ्गठनमा मेरो रगत, पसिना, जवानी र जिन्दगानी बितेको छ। तपाईँहरूले देख्नुभयो होला काठमाडौँमा बस्छे के के गर्छे। तर यो अघि शङ्करजीले भन्नुभयो, मैले बीपी कोइरालाले भनेको पनि कहीँ पढाएको थिएँ। म त चर्चामा छु, सर्वथा चर्चामा छु, मेरो त यत्रो प्रचार प्रसार भएको छ, म त प्रधानमन्त्री भएँ, पार्टीको सभापति भएँ, तर यो पार्टीमा सयौं हजारौं यस्ता चाहिँ कार्यकर्ताहरू छन् जसको यति ठुलो योगदान छ। उहाँहरू चाहिँ नि त्यो काङ्ग्रेस नामको विरासतको जमिन मुनि जगमा भएका ढुङ्गाहरूमा चाहिँ उहाँहरूको इतिहास विलीन भएको छ भनेर बीपी कोइरालाले लेख्नु भएको छ। त्यसो हुँदा त्यस्ता हजारौं लाखौं करोडौं भावनाहरू हजारौंको संख्यामा चाहिँ नि काङ्ग्रेसमा लागेर मान्छे शहीद भएका छन्, सर्वस्व गुमाएका छन्, हामीले देखेका छौँ। आज मिथक जस्तो होला, उहाँहरूको तीनपल्ट सर्वस्व हरण भएको अरे भनेका परिवारका मान्छे हामीले देखेका छौँ, अङ्गभङ्ग भएका मान्छे हामीले देखेका छौँ, जेल नेल काल कोठरी भएका मान्छे हामीले देखेका छौँ। आज एउटा यो मिथक जस्तो भएको छ, कथा कहानी भने जस्तो भएको छ, तर काङ्ग्रेस त्यसै काङ्ग्रेस भएको होइन। त्यो काङ्ग्रेसको मर्मलाई, काङ्ग्रेसको भावनालाई हामीले आत्मसात गर्ने गरेर हामी अगाडि बढ्यौँ भने, हामीले एक अर्कामाथि निषेधको राजनीति गरेनौँ भने, एकले अर्कालाई सम्मान र प्रेमपूर्ण व्यवहार गर्न सक्यौँ भने हामीलाई कोही अरू कसैको बैशाखीको सहारा लिनु पर्दैन, हामी आफै सक्षम छौँ। तर हाम्रो तरिका के हो भने फगत एउटा संगठन कब्जा गर्नका निमित्त, कुनै एउटा पदमा आफू पुग्नका निमित्त पार्टीको मूल मर्मलाई, पार्टीको चुरोलाई चाहिँ हामी निरन्तर प्रहार गरिरहेका छौँ। अब मैले शङ्करजीले केही बोल्नु भएको थियो, मैले थोरै कुरा जोड्न चाहेँ। म यो काङ्ग्रेस अहिलेसम्म पुरातन हिसाब किताबले नै चलेको छ। हिजो बीपी कोइरालाले चलाए जसरी नै गणेशमानजी, गिर्जाउहरूले, सुशील दाईहरूले, अहिले शेरबहादुर दाईको समयसम्म करिब करिब पुरातन हिसाबले नै चलेको छ। अब काङ्ग्रेसभित्र के बहस हुनुपर्छ भने पार्टी कसरी रिफर्म र रिकन्स्ट्रक्ट गर्ने, पार्टी कसरी चलाउने, 15औंमा पनि 14औंकै निरन्तरता दिने हो कि कसरी चलाउने हो भन्ने कुरामा विचार विमर्श गर्ने गरेर यथेष्ट बहसको जरुरी छ। मैले यो संगठनका विषयमा यतिमै बिट मारे। अब गिरिराज दाईको विषयमा, गिरिराज दाईलाई धेरैजनाले यहाँ राम्रोसँग चिन्नु होला, म पनि अलिअलि चिन्छु जस्तो लाग्छ। चतरा लाइनमा यसो मासतिरपट्टि दाईको पूर्व टाइम्सको कार्यालय थियो, पूर्व टाइम्स भन्ने उहाँले पत्रिका निकाल्नुहुन्थ्यो। अनि दाई चाहिँ जिल्ला सचिव भएको म जान्दछु, नेपाली काङ्ग्रेसको जिल्ला सचिव भएको। अघि यो किताबको चर्चा गर्ने सन्दर्भमा शङ्करजीले भन्नुभएको थियो, यो किताबमा तपाईँहरूको काकाको बाको कसको नाम होला, काकीको भन्नुभएको थियो। मेरो चाहिँ मेरो आमाले जन्माइदिएको एउटा मात्रै दाजु छ, त्यसको नाम छ यसमा। अर्को गजब कुरा के छ भने यो किताब अहिले लोकार्पण हुँदैछ। म विद्यार्थी राजनीतिमा बामे सर्दै गर्दा मैले पढिसकेको किताब हो। दोस्रो, तेस्रो, यो गौरवान्वित क्षणमा जनमत सङ्ग्रह दर्पण लोकार्पण हुँदै गर्दा म उभिएर बोल्न पाएँ, म आफैले आफैलाई अझै बढी गौरवान्वित सम्झेकी छु। त्यसका निमित्त गिरिराज दाईलाई पनि धन्यवाद, कार्यक्रम आयोजक क्षेत्रीय कमिटीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब गिरिजा प्रसादका विषयमा धेरै चर्चाहरू भए, धेरै लामो समय काम गर्नुभएको महेश दाईले केही चर्चाहरू गर्नुहोला। हाम्रो एउटा गजबको बानी नेपालीहरूको के छ भने बाँचुन्जेल हामी बाँच्न दिँदैनौँ, मरेपछि हामी श्रद्धा मात्रै गर्छौँ। गिरिजा प्रसादले जति गाली कन्टेम्पोरेरी पोलिटिसियन्सहरूमा सम्भवतः गिरिजा प्रसादले जति गाली साउथ एसियामै कसैले पनि खाएन होला जस्तो मलाई लाग्छ। र गिरिजा प्रसादले माया गरेको कार्यकर्ता भए बापत, गिरिजा प्रसादले संरक्षण गरेको कार्यकर्ता भए बापत उहाँले खाएका ती यावत गालीहरूले हाम्रो पनि कतिपय अवस्थामा छाती पोलेको अवस्था पनि थियो। त्यसो हुँदा आज गिरिजा प्रसाद दिवंगत भएको यति समयपछि, यो एउटा कालखण्ड बितिसकेपछि उहाँका बारेमा जस्ता किसिमका टिप्पणीहरू, विश्लेषणहरू सुनिँदैछन्, जस्ता किसिमका उहाँलाई चाहिँ उपाधिहरूले आजको दिनमा विभूषित गरिँदैछन्, ती कुराहरू सुन्दा एउटा सङ्गठक, एउटा ऊर्जाशील नेता कहिले गिरिजाप्रसाद कोइरालाको शब्दकोशमा सम्भवतः थकान भन्ने शब्द थिएन, उहाँले कहिले पनि विश्राम लिनु भएन। उहाँले तब मात्रै विश्राम लिनुभयो जब उहाँ आफै चिर निन्द्रामा जानुभयो। त्यो लोकतन्त्रको मियो बसाल्ने काङ्ग्रेसको एउटा कुशल संगठक, काङ्ग्रेसलाई के युवा, के विद्यार्थी, के महिला, के मजदुर, के किसान सबलाई निरन्तर जागरुक गर्ने, निरन्तर उत्प्रेरित गर्ने, निरन्तर क्रियाशील गराउन लाग्नुभएका ती विराट व्यक्तित्व सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय गिरिजाप्रसाद कोइरालाप्रति आजको यो शताब्दी उहाँको जन्म जयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र हामी सबै काङ्ग्रेसीलाई प्रशस्त बलियो हुने, प्रशस्त एक भएर हामी अगाडि बढ्ने ऊर्जा र प्रेरणा ती नेताहरूबाट प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यो सहरमा आदरणीय शशाङ्क दाईलाई स्वागत गर्दै उहाँको राजनीतिक भविष्यको उज्जवल भविष्यको कामना गर्दै आदरणीय महेश दाईलाई उहाँको राजनीतिमा अगाडिपट्टि फेरि उपस्थिति होस् भन्ने कुराको शुभकामना दिँदै, शुभकामना शुभेच्छा दिँदै सबै साथीहरूलाई मलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा करोडौं धन्यवाद दिँदै मेरो छोटो भनाइ अन्त गर्दछु। धन्यवाद। जय हिन्द।